उत्तर दिन शुभारम्भ गर्नुभयो। भनिन्छ ऋषिहरू बसिराख्नु भएको थियो अरे। शुकदेव महामुनिलाई जब राजाले प्रश्न गर्नुभयो, आखिर शुकदेवले यो प्रश्नको उत्तर चाहिँ केबाट सुरु गर्नुहुन्छ त? कुन शब्दबाट सुरु गर्नुहुन्छ, कुन श्लोकबाट सुरु गर्नुहुन्छ कि कुन परिभाषाबाट सुरु गर्नुहुन्छ कि यहाँसम्म कि अक्षर पनि कुन शुभारम्भ गर्नुहुन्छ, त्यतिसम्म ऋषिहरूको दृष्टिकोण थियो भगवान शुकदेवमाथि। भगवान शुकदेवले बरियान शब्दबाट शुभारम्भ गर्नुभयो। जुन गायत्री मन्त्रमा हामी वरेण्यम भन्ने एउटा शब्द उच्चारण गर्छौँ, त्यसैको नै पर्यायवाची शब्द बरियान, यानि कि श्रेष्ठ अर्थमा। र बरियानमा पनि अझ सुरुवात गर्नुभयो वकारबाट। सम्भवतः भागवतको सुरुवात नै यही हो, वकारबाट शुभारम्भ गरिदिनु भयो आज परीक्षितको यो प्रश्नको उत्तरलाई। ऋषिहरू भन्नुहुन्छ, कोही सन्तहरू भन्नुहुन्छ कि आखिरी वकारबाट नै किन सुरु गर्नुभयो भगवान शुकदेवले? अन्य अक्षरहरू पनि थिए, अन्य वर्णहरू पनि थिए, तर वकारबाट नै किन सुरु गर्नुभयो? कोही एकजना विद्वान सन्त भन्नुहुन्छ, वकारबाट शुकदेवले यसकारण सुरु गर्नुभयो भागवत ताकि शुकदेवको हृदयमा केवल भगवान वासुदेव हुनुहुन्थ्यो, भगवान केवल ब्रह्मा ब्रह्म हुनुहुन्थ्यो। साक्षात बाहिर पनि ब्रह्मा, भित्र पनि ब्रह्मा, स्त्रीमा पनि पुरुषमा पनि, वन्य पशुमा पनि पक्षीमा पनि केवल ब्रह्मलाई मात्रै एउटा दृष्टिपात गर्ने दृष्टिकोण थियो शुकदेवको। त्यसै कारणले सारा संसार जसले ब्रह्ममय देख्नुहुन्थ्यो, आज उत्तर पनि सुरु गर्नुभयो वकारबाट। अथवा भनौँ हृदयमा केवल वासुदेवको अलावा अरू कोही पनि थिएन शुकदेव भगवानको, तसर्थ सुरु गर्नुभयो आज वकारबाट नै। किनकि जस्तो प्रकारको हाम्रो भावना हुन्छ हृदयमा, भनिन्छ कि यथा यथा मुञ्चति वाक्य बाणम तथा च तथा जाति कुलम प्रमाणम। यो कस्तो जातिको हो, यो कस्तो कुलको होला, कस्तो अनुशासनमा बसेको होला, कसैको बोलीबाट त्यो परिचय पाउन सकिन्छ। शुकदेव भगवानले पनि आज वासुदेवमय जगत थियो, जसको निमित्त ब्रह्ममय जगत थियो, आज शुभारम्भ गरिदिनु भयो केवल वकारबाट नै। कबीरदासजी भन्नुहुन्छ कि जाकी रही भावना जैसी प्रभु मूरत देखी तिन तैसी। जस्तो जसको भावना त्यस्तै नै प्रभुको मूर्ति पनि हामी देख्ने गर्छौँ। मुसलमानहरूले एउटा अल्लाहको रूपमा ईश्वरलाई देख्न सक्छन्, हामी हिन्दूहरूले रामकृष्णको रूपमा देख्न सक्छौँ। जस्तो जसको भावना त्यस्तै प्रकारको विचार आउने गर्छ। एकपटक तीनजना व्यक्तित्वहरू कतै वनमा घुम्न जानुभयो। एकजना भगवानको साह्रै ठुलो भक्त हुनुहुँदो रहेछ, एकजना योगी हुनुहुन्थ्यो, त्यस्तै एकजना व्यापारी हुनुहुँदो रहेछ। तीनजना व्यक्तित्वहरूले सल्लाह गर्नुभयो, आज हामी वनतिर घुम्न जाउँ। तिनैजना जानुभयो घुम्न। घुम्न गइरहँदा वनमा ती अनकन्टार वनका ती वृक्षहरूमा विभिन्न पक्षीहरू बसिरहेका थिए, कतै पशुहरू थिए, कतै हिंसक जनावर थिए। त्यत्तिकैमा एउटा यस्तो सुरम्य एकान्त स्थानमा पुग्नुभयो जहाँ एउटा कोइलीले मिठो आवाजमा गीत गाइरहेको थियो। हामी भन्छौँ नि कि चराले कति मिठो गीत गाइरहेको छ, काफल पाक्यो काफल पाक्यो उच्चारण गरिरहेको छ चरीले, हामी भन्ने गर्छौँ कोइलीको त्यो मिठो आवाजलाई सुनेर। त्यस्तै एउटा कोइली पक्षी त्यहाँ गीत गाइरहेको अवस्थामा यी तीनजना व्यक्तित्वहरूले सुन्नुभयो। जो पहिलो व्यक्ति हुनुहुन्थ्यो भगवानको भक्त हुनुहुँदो रहेछ। भगवानको भक्तले भन्नुभयो, ओहो कति मिठो गीत गाइरहेको छ आज कोइलीले, हेर मलाई त लाग्छ पूर्व जन्ममा यो पक्कै पनि यो कोइली कुनै भगवानको एउटा भक्त हुनुपर्छ। राम सीता लक्ष्मण, राम सीता लक्ष्मण, यसरी भगवानको नाम यसले जपिरहेको छ आज, हेर त साथी हो भन्नुभएछ। अर्को जो हुनुहुन्थ्यो योगी, योगीले भन्नुभयो भगवानको नाम जपिरहेको छैन यो पक्षीले, यो कोइलीले भगवानको नाम जपिरहेको छैन, यसले त योगको नाम जपिरहेको छ। कुम्भक रेचक पूरक, कुम्भक रेचक पूरक पो भनिरहेको छ त, यसले कहाँ राम सीता लक्ष्मण भनिरहेको छ भन्नुभयो। अनि तेस्रो व्यक्ति हुनुहुँदो रहेछ व्यापारी, जो सधैँ व्यापार गर्ने गर्नुहुन्थ्यो। व्यापारीले भन्नुभयो यो पक्षीले न त कुनै योगको नि यसले नाम जपिरहेको छ, न कुनै भगवानको नै नाम जपिरहेको छ, यसले त कुनै सामानको नाम लिइरहेको छ। दाल चामल अद्रक, दाल चामल अद्रक भनिरहेको छ यसले। न त भगवानको नाम जपेको छ, न कुनै योगको प्राणायामको नाम हो यो त। यसले त दाल चामल अद्रक भनिरहेको छ। हेर्नुहोस्, एउटा पक्षी गीत गाइरहेको छ, तर तिनजना व्यक्तिहरूले के गर्नुभयो भन्दा आफ्नो आफ्नो तरिकाले त्यसको मूल्याङ्कन गर्नुभयो। जो भगवानको भक्त हुनुहुन्थ्यो, भगवानको भक्तको निमित्त त्यो चरीले एउटा गाइरहेको गीत के बन्थ्यो भन्दा प्रभुको नाम बनिदियो। योगीको निमित्त एउटा प्राणायाम बनिदियो त्यही, अनि एउटा व्यापारीको निमित्त दाल चामल अद्रक बनिदियो। आखिर किन त भन्दा जाकी रही भावना जैसे प्रभु मूरत देखी तिन तैसे। जसको जस्तो विचार, जसको जस्तो भावना, वास्तवमा संसार पनि हामीले देख्ने त्यस्तै नै हो। हाम्रो भित्र कस्तो छ हामीले बाहिर पनि त्यस्तै नै देख्ने हौँ। भगवान शुकदेव जो हुनुहुन्थ्यो केवल संसारलाई ब्रह्ममय दृष्टिद्वारा एउटा दृष्टिपात गर्ने एउटा वीतराग सन्त। आज।